मध्यपहाडी लोकमार्ग अन्तर्गत पाँचथरको चियो भञ्ज्याङदेखि बैतडीको झुलाघाटसम्म अप्टिकल फाइबर बिछ्याउने कामको सुरु हुँदै 2179 किलोमिटर लामो फाइबर बिछ्याउने कामको प्रधानमन्त्री ओलीले धादिङमा शुभारम्भ गर्ने। प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठक बस्दै बजेट अघि नै विभिन्न 9वटा विधेयक प्रक्रियामा लैजाने सरकारको तयारी। सर्च इन्जिन कम्पनी गुगलले चिनिया मोबाइल कम्पनी हुवावेका उत्पादनमा आफ्नो सेवा उपलब्ध नगराउने। र सर्बियन जोकोभिचलाई पराजित गर्दै स्पेनका नाडालद्वारा इटालियन ओपन टेनिसको उपाधिमाथि कब्जा। स्पेनिस ला लीगा विजेता बार्सिलोना लिगको अन्तिम खेलमा बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
पाँचथरको चियो भञ्ज्याङदेखि बैतडीको झुलाघाटसम्म 2179 किलोमिटर लामो अप्टिकल फाइबर बिछ्याउने काम आज सुरु हुँदैछ। पहिलो चरणमा मध्यपहाडी लोकमार्ग अन्तर्गत चियो भञ्ज्याङदेखि गोर्खाको आरुघाट खण्डको निर्माण कार्यको आज सुरुवात हुन लागेको हो। नेपाल दूरसञ्चार प्राधिकरणसँग सम्झौता गरेको 2.5 वर्षपछि नेपाल टेलिकमले मध्यपहाडी लोकमार्ग अन्तर्गत प्रदेश 1 देखि 3 सम्म अप्टिकल फाइबर बिछ्याउन लागेको हो। धादिङ, सिन्धुली र धनकुटाबाट एकैसाथ फाइबर विस्तारको काम सुरु हुने टेलिकमले जनाएको छ। धादिङबाट सुरु हुने कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो 1 बजे शुभारम्भ गर्नुहुनेछ। टेलिकमले मध्यपहाडी लोकमार्ग अन्तर्गत पाँचथरको चियो भञ्ज्याङदेखि गोर्खा र धादिङको सिमाना आरुघाटसम्म अप्टिकल फाइबर विस्तार गर्नेछ। यसका लागि टेलिकमले विभिन्न 5वटा कम्पनीसँग ठेक्का सम्झौता गरिसकेको छ। प्रदेश 1मा 596 किलोमिटर अप्टिकल फाइबर बिछ्याउन टेलिकमले कोरियाली कम्पनी एलएस कवलसँग ठेक्का सम्झौता गरिसकेको छ। प्रदेश 2मा 1028 किलोमिटर फाइबर विस्तारका लागि Aragya construction Nepal, China rail र चाइना फ्युलको जोइन्ट भेन्चरसँग सम्झौता गरेको छ। त्यस्तै प्रदेश 3मा 455 किलोमिटर फाइबर बिछ्याउन हङकङको चाइना कम्युनिकेसन सर्भिस इन्टरनेसनल CCSI सँग सम्झौता गरेको टेलिकमले जनाएको छ। फाइबर विस्तारका क्रममा आवश्यक पर्ने उपकरणका लागि CCSI र सिङ्गापुरको CTS कम्युनिकेसनसँग सम्झौता भएको छ। दूरसञ्चार प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषमा जम्मा भएको रकम परिचालन गरी अप्टिकल फाइबर विस्तारका लागि टेलिकमलाई 2073 असोज 12 गते जिम्मा दिएको थियो। 2 वर्षमा फाइबर बिछ्याउने काम सम्पन्न गर्ने लक्ष्य भए पनि ढिलो गरी काम सुरु भएको हो। यो काम सम्पन्न भएपछि 3 प्रदेशका 32 जिल्ला, सदरमुकाम र स्थानीय तह अप्टिकल फाइबर सञ्जालमा जोडिने नेपाल टेलिकमले जनाएको छ।
आगामी आर्थिक वर्षको बजेट सार्वजनिक अघि नै सरकारले आज एकै दिन विभिन्न 9वटा विधेयक प्रक्रियामा लैजाने भएको छ। 8वटा विधेयक प्रतिनिधि सभा र एउटा राष्ट्रिय सभामा आज टेबल गर्ने तयारी सरकारको छ। संवैधानिक व्यवस्था अनुसार आगामी जेठ 15 गते बजेट सार्वजनिक गर्ने भएपछि सो अगावै केही महत्त्वपूर्ण विधेयक संसदमा प्रक्रियामा लैजाने सरकारको तयारी हो। जेठ 15 पछि प्रतिनिधि सभाका बैठकहरू बजेटमाथिको छलफलमा केन्द्रित हुने भएकाले सो अगावै ती विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने तयारी संघीय संसद सचिवालयले गरेको छ। यसका लागि प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक र राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक प्रतिनिधि सभाको आजको बैठकमा टेबल गर्नुहुने कार्यसूची छ। यद्यपि प्रधानमन्त्री ओली धादिङ जाने कार्यक्रम रहेपछि सरकारको तर्फबाट कसैले विधेयक टेबल गर्नुहुने सम्भावना छ। यस्तै बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रहरी समायोजन विधेयक, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक र औद्योगिक व्यवसाय विधेयक, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वन विधेयक र वातावरण संरक्षण विधेयक संसदमा प्रस्तुत गर्नुहुनेछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भूमि सम्बन्धी 8औं संशोधन विधेयक संसदमा टेबल गर्ने कार्यसूची संसद सचिवालयले सार्वजनिक गरेको छ। आजैको बैठकमा प्रधानमन्त्री ओलीले महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन, अघिल्लो आर्थिक वर्षको सुशासन प्रतिवेदन र राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्व कार्यान्वयन सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको अघिल्लो आर्थिक वर्षको प्रतिवेदन पेश गर्नुहुनेछ। अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले आगामी आर्थिक वर्षको पूर्ण बजेटमाथि मुलुकभरबाट प्राप्त सुझाव सहितको प्रतिवेदन र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदीले समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। आजै राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकले शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयकलाई दफावार छलफलका लागि विधान समितिमा पठाउनेछ भने कानुन मन्त्री भानुभक्त ढकालले प्रमाण दोस्रो संशोधन विधेयक टेबल गर्नुहुनेछ।
झापाको काँकरभिट्टाबाट काठमाडौँ आउँदै गरेको यात्रु बस दुर्घटनामा अझै 4 जना बेपत्ता रहेको भन्दै धादिङ प्रहरीले खोजी जारी राखेको छ। ना 7 ख 4387 नम्बरको यात्रु बस हिजो बिहान पृथ्वी राजमार्गको गजुरीबाट त्रिशुली नदीमा खस्दा 9 जनाको मृत्यु भएको थियो भने 24 जना गम्भीर घाइते भएका थिए। घाइतेहरूको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उपचारपछि होसमा फर्किएका घाइते तथा आफन्तहरूको भनाइका आधारमा 2 बालक र 2 पुरुषको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। अप्टिकल फाइबर बिछ्याउने कामका लागि प्रधानमन्त्री केपी शर्मा ओली आज धादिङ जाने भएपछि उहाँको सुरक्षामा ध्यान दिनुपर्ने भएपछि बेपत्ताहरूको खोजीमा समस्या हुने प्रहरीको भनाइ छ। आजै नेत्रविक्रम चन्द समूहले कार्यकर्ता रिहाईको माग गर्दै धादिङ जिल्ला बन्द गराएको छ। यसैबीच यात्रु बस र एउटा ट्रक सडकमै बिग्रिएपछि पृथ्वी राजमार्गको नौबिसे खण्डमा सवारी सञ्चालन हुन सकेको छैन। धादिङ बन्दको खबर नभएर काठमाडौँबाट छुटेका र काठमाडौँका लागि आउँदै गरेका सयौं सवारी साधन र यात्रु बीचमै रोकिएका छन्। बिग्रिएका गाडी पन्छाएर सडक खुलाउने र स्कर्टिङ गरेर यात्रुलाई गन्तव्यमा पुर्याउन प्रयास भइरहेको नौबिसे प्रहरीले जनाएको छ। यसैबीच पहिचान हुन नसकेको सवारी साधनले बा 35 प 9391 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा नौबिसेका दिपेश घलानको गैराती घटनास्थलमा मृत्यु भएको छ। ठक्कर दिने सवारी साधनको खोजी भइरहेको प्रहरीले जनाएको छ।
चक्रिय प्रणाली अनुसार अनिल कुमार झा राष्ट्रिय जनता पार्टी राजपा नेपालको संयोजक हुनुभएको छ। अध्यक्ष मण्डलका सदस्य झाले आजैबाट संयोजकको जिम्मेवारी सम्हाल्नु भएको छ। अध्यक्ष मण्डलका सदस्यहरूबीच भएको सहमति अनुसार आगामी 2 महिनाका लागि झा संयोजक बन्नुहुनेछ। 6 सदस्यीय अध्यक्ष मण्डलमा झापछि राजकिशोर यादव संयोजक तोकिनुहुनेछ। असोज 6 गतेपछि महन्त ठाकुर पुनः संयोजक हुने र उहाँले महाधिवेशन गराउने राजपाको तयारी छ। राजपाले पहिलो एकता महाधिवेशन आगामी कार्तिकको अन्तिम साताका लागि तोकेको छ। ठाकुरसहित राजेन्द्र महतो, महेन्द्र यादव र शरद सिंह भण्डारी यसअघि नै पार्टी संयोजक भइसक्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सर्च इन्जिन कम्पनी गुगलले चिनिया मोबाइल कम्पनी हुवावेमा आफ्नो सेवा उपलब्ध नगराउने भएको छ। ट्रम्प प्रशासनले हुवावेलाई कालो सूचीमा राख्दै त्यसको बेचबिखनमा प्रतिबन्ध लगाए लगत्तै गुगलको पछिल्लो निर्णय सार्वजनिक भएको हो। यो निर्णयका कारण हुवावेका एन्ड्रोइड र स्मार्टफोन गुगलको पहुँच बाहिर हुने भएका छन्। गुगलले सन्देश जारी गर्दै अमेरिकी सरकारको पछिल्लो निर्णय स्वीकार्दै हुवावेमाथिको पहुँच कटौती गरेको जनाएको हो। चिनिया कम्पनीका मोबाइलमा अब गुगलका एपका साथै जिमेलको सेवा पनि हट्नेछन्। यद्यपि उसले ओपन सोर्स लाइसेन्सबाट पाएको एन्ड्रोइड अपरेटिङ सिस्टम भने प्रयोग गर्न पाउनेछ। गुगलको पछिल्लो निर्णयप्रति हुवावेले कुनै प्रतिक्रिया जनाएको छैन।
अब खेल प्रसङ्ग। शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिचलाई हराउँदै दोस्रो वरीयताका स्पेनी राफेल नाडालले इटालियन ओपन टेनिसको उपाधि जितेका छन्। रोममा गैराती भएको फाइनलमा जोकोभिचलाई 2-1 को सेटले पाखा लगाउँदै नाडालले सिजनको पहिलो उपाधि हात पारेका हुन्। पहिलो सेटमा 6-0 को सहज जित हात पारेका नाडालले दोस्रो सेट भने 4-6 ले जोकोभिचलाई सुम्पिएका थिए। तेस्रो सेटमा 6-1 को जित निकाल्दै नाडालले उपाधिमाथि कब्जा जमाएका हुन्। नाडालको यो 9औं इटालियन टेनिसको उपाधि हो। महिलातर्फको उपाधि भने चेक रिपब्लिकन कारोलिना लिस्कोभाले जितेकी छन्। बेलायती जोहाना कोन्टालाई 6-3 र 6-4 को सोझो सेटमा हराउँदै लिस्कोभाले उपाधि आफ्नो नाम लेखाएकी हुन्।
स्पेनिस ला लीगा फुटबलको च्याम्पियन बार्सिलोना सिजनको अन्तिम खेलमा आइभरसँग 2-2 को बराबरीमा रोकिएको छ। मार्क कुकुरेल्लाले 20औं मिनेटमा गोल गर्दै आइभरलाई अग्रता दिलाएका थिए। लियोनल मेसीले खेलको 31 र 32औं मिनेटमा लगातार गोल गर्दै बार्सालाई 2-1 को अवस्थामा पुर्याए। पहिलो हाफको अन्तिम मिनेटमा पाब्लो डी ब्लासिसले गोल गर्दै आइभरलाई 2-2 को अवस्थामा पुर्याएका थिए। 61% बल पोजिसन आफ्नो नियन्त्रणमा राखेको बार्साले दोस्रो हाफमा भने कुनै जादु चलाउन सकेन र अन्तिम खेलमा अङ्क बाँड्न बाध्य भयो। बल पोजिसनमा कम पकड जमाए पनि आइभरले बार्सा विरुद्ध आक्रामक फुटबल खेलेको थियो। 38 खेलबाट 87 अङ्क जोड्दै बार्सा च्याम्पियन बन्दा आइभर 47 अङ्कमा तालिकाको 12औं स्थानमा रह्यो। गैराती नै रियल बेटिसले रियल मड्रिडलाई 2-0 हराउँदै सिजनको सुखद अन्त्य गरेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा लोरेन मोरेनले 61 र रोड्रिगेज रुइजले 75औं मिनटमा गोल गरेका थिए। हारका बावजुद रियल 68 अङ्कमा तालिकाको तेस्रो स्थानमा यथावत रह्यो। बेटिस भने 50 अङ्कमा 10औं स्थानमा रहेर सिजनको अन्त्य गरेको छ।
पाकिस्तान विरुद्धको पाँचौं तथा अन्तिम वनडे सिरिजमा इङ्ल्यान्ड विजयी भएको छ। लिड्समा गैराती भएको खेलमा भ्रमणकारी टोलीलाई 54 रनले हराउँदै घरेलु टोली इङ्ल्यान्डले 5 म्याचको वनडे सिरिज 4-0ले आफ्नो पक्षमा पारेको छ। पहिलो खेल भने रद्द भएको थियो। 352 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको पाकिस्तान 46.5 ओभरमा 297 रनमा समेटियो। रनआउट हुनु पूर्व कप्तान सरफराज अहमदले 97 र बाबर आजमले 80 रन बनाए पनि अन्यले गतिलो ब्याटिङ गर्न नसक्दा पाकिस्तान हार भोग्न बाध्य भयो। उसलाई लक्ष्यसम्म पुग्न नदिन क्रिस वक्सले 4 तथा आदिल रसिदले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङमा उत्रिएको घरेलु टोलीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 351 रनको उच्च योगफल तयार पारेको थियो। जोय रुटले 84 र कप्तान इयोन मोर्गानले 76 रन बनाएको इनिङ्समा जस बटलरले 34, जेम्स भिन्चले 33 र जोनी ब्रेस्टोले 32 रनको योगदान गरेका थिए। पाकिस्तानका शाहिन अफ्रिदीले 4 तथा इमाद वासिमले 3 विकेट लिएका थिए। वर्षाका कारण दुई राष्ट्रबीचको पहिलो खेल नतिजाविहीन बन्न पुगेको थियो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मलाई प्रकाश र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।